हेलो गाइज, नमस्ते है। आज चाहिँ म यो हाम्रो पातली आँप भन्छ है, पुरै पाकेको छ कि। अब यहाँ भुइँभरि नि झऱ्यो होला। म चाहिँ अब यहाँ आज चाहिँ आँप खान आइरहेको छु कि। बाटैमा यस्तो यस्तो आँप झरेको छ कि। अहिले आँपको सिजन हो नि त, अनि यसो बटुलेर हाल्नु पऱ्यो भाँडामा, घर घर खानु पऱ्यो नि त। यो चाहिँ कस्तो राम्रो रहेछ कि आँप, हेर्नु न, हेर्दा पनि थाहा हुन्छ। कति मिठो क्या। त्यो बजारमा कति दिनदेखिको ओइलाएको आँप हुन्छ, त्यही नि मान्छेले अब त्यो थाहा छैन नि त, यो ओरिजिनल स्वाद कस्तो हुन्छ भन्ने थाहा छैन। सहर बजारमा हुर्केलाई बिचरा कहाँबाट थाहा होस्, आँपको बोट कस्तो हुन्छ भन्दा त थाहा हुँदैन है। अब यो नेचुरल अर्ग्यानिक विषादी नहालेको गाउँमै फलेको खान पायो भने त्यसको स्वाद त थाहा पायो भने मान्छेले कस्तो अनुभूति दिलाउँछन् होला आफूलाई। मान्छेलाई थाहा छैन नि त। यो चाहिँ एकदम मिठो स्वाद हुन्छ क्या। यसमा चाहिँ भिटामिन ए, बी, सी अनि आइरन अनि मिनरल सबै तत्त्वहरू पाइन्छ। फेरि यो चाहिँ अनुसन्धानकर्ताहरूले पुष्टि नगरिकन आफ्नो हिसाबले यो पाइयो भन्यो भन्नु होला, त्यस्तो चाहिँ होइन। किनकि यसको स्वाद अनुसार सबै थोक छ भन्ने मलाई लागेको होइन। यो रुख हो क्या, म सानै छँदादेखि नै यो रुख हो। हामी बच्चा बेला यहाँ आइरहन्थ्यौँ। अहिले पनि ठ्याक्कै यो सिजन आएपछि मलाई यो छोड्नु मनै लाग्दैन क्या। बाई, अर्को भिडियो बनाउँला है त।